जिम ओनर्स, हजुरले क्लाइन्टलाई धेरै एक्सर्साइज गराइहाल्नुभयो, अब एक्सर्साइज गर्ने पालो हजुरको। आज म तपाईँलाई एउटा यस्तो एक्सर्साइज गराउन गइरहेको छु, यसले तपाईँको जिमको रेभेन्यू 3 गुणाले बढाउनेवाला छ। रेभेन्यू मात्रै होइन, तपाईँको जिमलाई नै यसले 3 गुणाले ग्रो गराउनेवाला छ। र यो एक्सर्साइज गर्न तपाईँ जिममा जानु पर्दैन, तपाईँ कहीँ पनि जानु पर्दैन, तपाईँ जहाँ बस्नु भएको छ त्यहीँ बस्नुहोस्, भिडियोलाई राम्रोसँग हेर्नुहोस्, एउटा पेपर लिनुहोस् अथवा ल्यापटपमा मोबाइलमा नोट बनाउनुहोस् र त्यो नोटमा यो एक्सर्साइज तपाईँले गर्न सक्नुहुन्छ। नमस्ते, मेरो नाम प्रज्वल पन्त, म जिम ग्रोथ नेपालको अनर। मेरो कम्पनीले जिमहरूलाई सेल्स, मार्केटिङ, म्यानेजमेन्ट गरेर ग्रो गर्न हेल्प गर्छ। हामीले काम गरिरहेको जिमहरूमा हामीले देख्ने कमन प्रब्लमहरू, कमन कुराहरू, ल्याक हुने कुराहरूलाई आज मैले ल्याएर तपाईँहरूलाई त्यो कुरामा रेटिङ दिन गइरहेको छु। यसलाई तपाईँले यो भिडियो हेर्दै अनि आफूलाई रेटिङ दिँदै गर्न सक्नुहुन्छ। यसमा मैले एकदमै इम्पोर्टेन्ट कुराहरू पहिला भन्ने छु, त्यसपछि कम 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 इम्पोर्टेन्ट कुरा भन्ने छु र त्यसको तपाईँले आफूलाई ऱ्याङ्किङ दिनुपर्नेछ। सो यसमा चाहिँ सबैभन्दा पहिला रहेको छ लिड जेनेरेसन, त्यसपछि चाहिँ छ लिड नर्चरिङ, अनि छ सेल्स, त्यसपछि फुलफिलमेन्ट छ र रिटेन्सन र टिम। सो यो 6वटा कम्पोनेन्टमा हामीले तपाईँको जिमलाई अब जज गर्नेछौँ र यसमा तपाईँले आफूलाई नम्बर दिँदाखेरि चाहिँ 1 देखि 10 सम्मको ऱ्याङ्किङ दिनुपर्नेछ। 1 भन्नुको मतलब तपाईँले यो काम कति पनि गर्नुहुन्न, तपाईँलाई गर्नै आउँदैन, केही पनि थाहा छैन। 10 भन्नुको मतलब चाहिँ तपाईँ यो काममा एकदमै खतरा हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, तपाईँ नम्बर 1 हुनुहुन्छ। फर्स्टमा रहेको छ लिड जेनेरेसन। लिड जेनेरेसन भनेको चाहिँ नयाँ मान्छेलाई जिमको बारेमा थाहा दिने, जिमको बारेमा बुझाउने, ह्यान्ड रेज गराउने काम हो। सो यो सबैभन्दा इम्पोर्टेन्ट काम हो, किनभने लिड जेनेरेसन भएन भने लिड नर्चरिङ कसलाई गर्ने, लिड नर्चरिङ गरेन भने सेल्स कसलाई गर्ने, सेल्स गरेन भने फुलफिलमेन्ट कसलाई गर्ने, रिटेन्सन कसलाई गर्ने। सो लिड नर्चरिङ बिना केही पनि हुँदैन। This is the most important thing. यदि तपाईँ यो कुरामा ल्यागिङ हुनुहुन्छ भने चाहिँ तपाईँको बिजनेस कहिले पनि ग्रो हुँदैन। It's not possible at all. So lead nurturing गर्न के के गर्नुपर्छ? एडहरू रन गर्न सिक्ने, कन्टेन्टहरू बनाउन सिक्ने, इभेन्टहरूमा जाने, सोसल ग्यादरिङ गर्ने, आफ्नो जिममै इभेन्टहरू गर्ने, क्लाइन्टलाई साथीहरूलाई बोलाएर ल्याउनु भन्ने। These activities will generate lead. अब आफूले चिनेको मान्छेहरू, थाहा भएको मान्छेहरूलाई कल गर्ने, होइन त? सो यस्तो एक्टिभिटीहरूले चाहिँ लिड नर्चरिङ गर्छ। यदि तपाईँ यस्तो मान्छे हुनुहुन्छ जसलाई यो केही पनि गर्न आउँदैन, तपाईँ यो काममा एकदमै जिरो हुनुहुन्छ भने चाहिँ तपाईँले आफूलाई 1 रेटिङ दिनु पर्यो। र यदि तपाईँलाई एड गर्न आउँछ, तपाईँले खतरा एड गरिराख्नु भएको छ, एभ्रिडे कन्टेन्टहरू बनाइराख्नु भएको छ, तपाईँ इभेन्टहरूमा गइराख्नुहुन्छ, नयाँ मान्छेलाई भेटिराख्नुहुन्छ, चिनेको मान्छेहरू, आफ्नो कन्ट्याक्टमा भएको मान्छेहरूलाई महिनामा एटलिस्ट एकचोटि कल गर्नुहुन्छ भने चाहिँ तपाईँले आफूलाई यो कुरामा नम्बर 10 दिनु पर्यो, होइन त? सो तपाईँ लिड जेनेरेसनमा कतिमा हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँ लिड जेनेरेसनमा एकदम कम हुनुहुन्छ, 5 भन्दा कम हुनुहुन्छ, 3-4मा तपाईँ आफूलाई रेटिङ दिनुहुन्छ भने चाहिँ तपाईँले सबैभन्दा पहिला लिड जेनेरेसन गर्नै सिक्नु पर्यो। यदि लिड जेनेरेसन गर्ने आउँदैन भने कसलाई लिड नर्चरिङ गर्ने? अब सेकेन्ड कुरा आउँछ लिड नर्चरिङ। लिड नर्चरिङ अर्को एउटा इम्पोर्टेन्ट कुरा हो, किनभने लिड जेनेरेसन त भयो, अब त्यो जेनेरेट भएको लिडलाई तपाईँले मतलब गर्नु भएन, तपाईँले कल गर्नु भएन भने त उनीहरू मिटिङमा आउँदै आउँदैन। इफ तपाईँकोमा लिड टन्नै आइरहेको छ, टन्नै मान्छेले तपाईँको जिममा जोइन गर्न एप्लाई गरिरहेको छ, बुझ्न खोजिरहेको छ, तर मिटिङमा एकदमै कम मान्छे आउँछन्, मान्छे आउन मान्दैनन्, मिटिङै बुक गर्न खोज्दैनन् भने चाहिँ तपाईँ लिड नर्चरिङमा पछि परिराख्नु भएको छ। अब तपाईँले लिड नर्चरिङ इम्प्रुभ गर्नु पर्यो। तपाईँले एडबाट आएको मान्छेलाई कल गर्दाखेरि, उनीहरूले मिटिङ बुक गर्दाखेरि यदि टन्नै मान्छे आइरहेछन्, 20 जना मान्छेमा 15 जना मान्छे आइरहेछन् भने तपाईँले आफूलाई 10 रेटिङ दिन पाउनुभयो। यदि 10 जना मान्छेमा 2 जना मान्छे मात्रै आउँछन् भने चाहिँ तपाईँले आफूलाई कति रेटिङ दिने? 1 देखि 2, you know कति दिने भनेर तपाईँलाई थाहा छ। सो बेसिकली लिड नर्चरिङले गर्ने काम भनेको जो मान्छेले मिटिङ बुक गरे, जसले इन्ट्रेस्ट देखाए, तिनीहरूलाई जिमसम्म ल्याउने हो। यदि लिड नर्चरिङ भएन भने पनि त्यो मान्छे आउँदैन। र लिड नर्चरिङ कसरी गर्ने भनेर चाहिँ मैले मेरो सेल्स कोर्समा, सेल्सको भिडियोहरूमा सिकाएकै छु। तपाईँ त्यो भिडियोहरू हेरेर लिड नर्चरिङ गर्न सिक्न सक्नुहुन्छ। अब थर्ड कुरा रहेको छ सेल्स। तपाईँले लिड जेनेरेसन गर्नुभयो, लिडलाई फलोअप गर्नुभयो, लिड नर्चरिङ गर्नुभयो, सेल्स गर्न मिटिङसम्म बोलाउनु भयो, त्यो मान्छे मिटिङमा पनि आयो, तर मिटिङमा आएको मान्छेलाई तपाईँले सेल नै गर्न सक्नु भएन, क्लोजै गर्न सक्नु भएन भने चाहिँ त्यो waste of time, waste of money भयो। त्यत्रो गरेको लगानी, त्यत्रो गरेको एडमा गरेको खर्च, त्यत्रो लिड जेनेरेसनमा गरेको खर्च, कन्टेन्टमा गरेको खर्च, त्यत्रो लिड नर्चरिङ गर्ने मान्छेलाई पे गरेको पैसा, call, everything gone to waste. So sales गर्न जान्नु पर्यो तपाईँले। यदि तपाईँकोमा आएको 20 जना मान्छेमा एकजना मान्छेलाई मात्रै तपाईँले डिल क्लोज गरिराख्नु भएको छ भने चाहिँ त्यो 5% क्लोज रेसियो हो, which is really bad. So if तपाईँको जिममा आएको मान्छेमा तपाईँले 50% 60% सेल गरिराख्नु भएको छ, 70% तपाईँले सेल गरिराख्नु भएको छ, तपाईँको अगाडि मान्छे पर्यो कि तपाईँले सेल गर्नुहुन्छ भने चाहिँ तपाईँ सेल्समा 10 आउट अफ 10 हुनुहुन्छ। यदि तपाईँको अगाडि मान्छे पर्यो, मान्छे पर्दाखेरि चाहिँ तपाईँले 10 जना मान्छेमा जम्मा 2 जनालाई मात्रै सेल गर्न सक्नुहुन्छ भने तपाईँ 10 आउट अफ 3 4 अथवा 2 नै भनिदिउँ, त्यति हुनुहुन्छ। र यदि तपाईँको अगाडि मान्छे पर्यो, त्यो परेको मान्छेमा 3 जनालाई तपाईँले एकजनालाई सेल गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँ 7, 6, 7 हुनुहुन्छ। तपाईँलाई थाहा छ तपाईँ कति रेटिङमा पर्नु भएको छ। अब तपाईँले आफूलाई बुझ्नु पर्यो कि तपाईँ सेल्समा कतिको राम्रो हुनुहुन्छ। इन्डस्ट्री एभरेज भनेको चाहिँ सेल्समा 50 देखि 70% हो। यदि एकदमै राम्रो सेलर छ, खतरा सेलर छ भने चाहिँ उसले जहाँबाट सुकै मान्छे आएको होस्, चाहे त्यो एडबाट आएको होस्, चाहे त्यो जिमको अगाडि आएर तपाईँलाई बुझ्न खोजिरहेको होस्, 70देखि 80% डिल क्लोज गरिदिन सक्छ खतरा सेलरले। अनि फेरि यहाँ सेल भन्नुको मतलब चाहिँ पैसा क्लाइन्टसँग लिनु हो। मान्छे आयो, मान्छे आउँदाखेरि चाहिँ म 2 दिनपछि 3 दिनपछि आउँछु, 1 महिनापछि आउँछु भन्यो भने चाहिँ त्यो सेल्स भएको होइन। उसले तपाईँलाई पैसा पे गरेर डिल डन गर्नु पर्यो, भ्यालु एक्सचेन्ज हुनु पर्यो त्यतिखेर, त्यसलाई मात्र हामीले सेल्स भएको भन्न मिल्छ, होइन भने त त्यो सेल भएको होइन। अब तपाईँ यदि सेल्समा 10 आउट अफ 10 हुनुहुन्छ भने त बबाल, एकदमै राम्रो। यदि तपाईँ सेल्समा 10 आउट अफ 4, 3 हुनुहुन्छ भने चाहिँ तपाईँले सेल्समा काम गर्नु पर्यो, सेल्स इम्प्रुभ गर्नु पर्यो, क्लोजिङ कसरी गर्ने भनेर सिक्नु पर्यो, सेल्स प्रोसेसलाई बुझ्नु पर्यो, क्लाइन्टसँग रेपोर्ट कसरी बिल्ड गर्ने भनेर जान्नु पर्यो, सेल्सको बारेमा तपाईँ एकदमै राम्रो हुनु पर्यो, सेल्समा तपाईँ एक्सपर्ट बन्नु पर्यो। सेल्स गर्न आएन भने पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न, तर सेल्समा काम गर्ने कि नगर्ने भनेर चाहिँ बुझ्नु पर्यो। त्यसको लागि तपाईँले आफूलाई एउटा रेटिङ दिनु पर्यो। अनि अर्को कुरा रहेको छ फुलफिलमेन्ट। क्लाइन्ट आयो, सेल गर्नुभयो, सेल गरिसकेपछि तपाईँले उसलाई कतिको सेटिस्फाई गर्नुभयो त, ऊ तपाईँको सर्भिसदेखि कतिको सेटिस्फाई छ, उसले रिजल्ट पायो कि पाएन, तपाईँले जिममा ट्रेनिङ गराउने सिस्टम प्रोसेसहरू बिल्ड गर्नु भएको छ कि छैन, तपाईँको ट्रेनरहरू कतिको राम्रो छ, तपाईँको जिममा इक्विपमेन्टहरू कतिको गुड कन्डिसनमा छ, यो सबै कुरा इम्पोर्टेन्ट छ। यो सबै कुराले कस्टमर सेटिस्फ्याक्सनमा काम गर्छ। इफ तपाईँको जिममा आएको क्लाइन्टहरूमा 10 जनामा 8 जनाले आफ्नो गोल एचिभ गरिरहेछ भने तपाईँ 10 आउट अफ 10 हुनुहुन्छ। र यदि तपाईँको जिममा आएको 10 जना क्लाइन्टमा जम्मा 2 जनाले मात्रै गोल एचिभ गरिरहेको छ भने चाहिँ तपाईँ 10 आउट अफ 1 हुनुहुन्छ। हेर्नुहोस् तपाईँको कस्टमर कतिको ह्याप्पी छन्, उनी कतिको खुसी छन्, के तपाईँले सेल गर्दाखेरि गरेको प्रमिस फुलफिल गरिराख्नु भएको छ कि छैन, तपाईँको कस्टमर खुसी भइरहेको छन् कि छैनन्, त्यो कुरामा तपाईँले काम गर्नु पर्यो। यदि छैनन् भने, यदि छन् भने गुड। अब अर्को कुरा रहेको छ रिटेन्सन। रिटेन्सन भनेको चाहिँ तपाईँको जिममा एभ्री मन्थ कतिजना मान्छेले छोडेर गइरहेको छन्, तपाईँले त्यसमा कतिको काम गरिराख्नु भएको छ त। अब let's say तपाईँको जिममा 100 जना मान्छे छ, 100 जना मान्छेमा 10 जना मान्छेले तपाईँको जिम छोडेर गइरहेछ भन्नुको मतलब तपाईँको जिममा 10% चर्न छ। यदि तपाईँको जिममा चर्न 10% या त्योभन्दा बढी छ भने चाहिँ तपाईँले आफूलाई रिटेन्सनमा 10मा जम्मा 1 रेटिङ दिनु पर्यो, किनभने 10% या त्योभन्दा बढी हुनु भनेको एकदमै नराम्रो कुरा हो। र यदि तपाईँको जिममा 100 जना मान्छेमा जम्मा 5 जना मान्छेले मात्र छोडेर गइरहेछ भन्नुको मतलब तपाईँको जिमको चर्न रेट जम्मा 5% छ भने चाहिँ तपाईँ रिटेन्सनमा एकदमै राम्रो हुनुहुन्छ। जिमले एकदम बबाल काम गर्यो भने पनि 3% भन्दा कम चाहिँ रिटेन्सन गर्न सक्दैन, किनकि जिममा मान्छे टिक्दैन, we know that. तर 10% या त्योभन्दा बढी हुनु भनेको पनि नराम्रो कुरा हो। So we need to get the retention down. अब यो भयो। अनि लास्टमा चाहिँ तपाईँको टिम छ। टिम भनेको चाहिँ तपाईँले त यो सबै काम गर्न सक्नुभयो, सिक्नुभयो, तपाईँलाई आउँछ गर्न, तर सबै काम तपाईँले आफै त गर्न सक्नुहुन्न। तपाईँलाई तपाईँको स्टाफ चाहियो, टिम मेम्बरहरू चाहियो, काम गर्ने जुन मान्छेहरू छ उनीहरूले कस्तो काम गर्छन्, ट्रेनरले कस्तो काम गर्छन्। सो यो भनेको टिमले गर्ने काम हो। इफ तपाईँ बिना तपाईँको जिम चल्छ, तपाईँले नै सेल गर्नु पर्दैन, तपाईँको जिममा खतरा सेलर छ जसले 50% 60% डिल क्लोज गर्न सक्छ, तपाईँको जिममा यस्तो यस्तो ट्रेनरहरू छ जसले एकदम बब्बाल सर्भिस दिन्छ, कस्टमर वाउ भन्छन्, तपाईँको जिममा लिड नर्चरिङ गर्ने मान्छे खतरा छ, तपाईँले आफ्नो एड आफै गर्नु पर्दैन, अरूले नै एड गरिरहेको छ, तपाईँ खालि बस्ने, यसो हेर्ने, रेभेन्यू खाने, प्रफिट खाने मात्रै हो भने चाहिँ तपाईँ टिममा 10 आउट अफ 10 हुनुहुन्छ। तर यदि सबै काम तपाईँले आफै गरिराख्नु भएको छ, तपाईँको जिममा तपाईँ बाहेक अरू कोही पनि छैन काम गर्ने भने चाहिँ तपाईँ टिममा लो हुनुहुन्छ। अब तपाईँले आफूलाई यो सबै कुरामा रेटिङ दिनु पर्यो अनि हेर्नु पर्यो तपाईँ कहाँ कम हुनुहुन्छ। अब यदि तपाईँको जिममा लिड नर्चरिङमा तपाईँ 2 हुनुहुन्छ भने त्यसमा काम गर्ने, यदि तपाईँ रिटेन्सनमा 2 हुनुहुन्छ भने त्यसमा काम गर्ने, यदि तपाईँ सेल्समा 10 हुनुहुन्छ र तपाईँ अझै सेल्स नै सिकिराख्नु भएको छ भने पनि तपाईँले टाइम वेस्ट गर्नु भएको छ। So as a gym owner अब तपाईँले के गर्नु पर्यो भने आफ्नो रेटिङ निकालेर आफूले अब केमा काम गर्नुपर्छ भनेर बुझ्नु पर्यो, किनभने यो 6वटा कुरामा तपाईँले काम गर्नुपर्ने हुन्छ जिमलाई ग्रो गर्न। यदि तपाईँ यो 6वटै कुरामा एकदम राम्रो हुनुहुन्छ, तपाईँले राम्रो गरिराख्नु भएको छ भने त तपाईँको जिम इजिली नै ग्रो हुन्छ। तर यदि यो 6वटा कुरामा तपाईँले कुनै कुरा ल्याक गरिराख्नु भएको छ भने चाहिँ तपाईँको जिम ग्रो हुन गाह्रो हुन्छ। र यदि तपाईँले यो 6वटा कुरामा कुनै एउटा कुरामा ल्याग हुनु भएको छ तर कुनमा ल्याग भइरहेको छु भन्ने नै थाहा छैन र जुन कुरामा तपाईँ ल्याग हुनु भएको छैन तपाईँले त्यो कुरामा ल्याग भएको छु भन्ने सोचेर त्यो कुरामा इम्प्रुभ गरिराख्नु भएको छ, अनि जुन कुरा तपाईँलाई गर्नै आउँदैन म त्यो काममा खतरा छु भन्ने सोच्नु भएको छ भने पनि तपाईँ ग्रो हुनुहुन्न। सो यो 6वटा फङ्सनलाई बुझ्नुहोस्, सबैमा ध्यान दिनुहोस्, कुन कुरामा म पछि परिरहेको छु हेर्नुहोस् र त्यो कुरालाई इम्प्रुभ गर्नुहोस्। र यो कुरा गर्न यदि तपाईँलाई हाम्रो हेल्प चाहिन्छ भने चाहिँ तल दिएको लिङ्कमा जानुहोस्, मसँग अपोइन्टमेन्ट बुक गर्नुहोस्, म तपाईँलाई स्टेप बाई स्टेप के गर्ने कसरी गर्ने भनेर त्यही सिकाइदिन्छु। So see you.